ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागुलले सदा यहाँहरूको रक्षा कल्याण गरून्। र आज हामी विक्रम सम्वत 2081 साल साउन महिनाको मासिक राशिफल मैले सिंह राशिका बारेमा लिएर उपस्थित भएको छु। पाँच पाँचवटा ग्रहले राशि परिवर्तन गरेको छ। यति बेलाको समय श्रावण महिनामा देवगुरु बृहस्पति वृष राशिमा, राहु केतु मीन र तपाईँको कन्या राशिमा, शनि कुम्भ राशिमा वक्री, यसैगरी मङ्गल वृष राशिमा र यसैगरी बुध सिंह राशिमा, शुक्र तपाईँको यो कर्कट राशिमा, यसैगरी मङ्गल वृष राशिमा, यी विभिन्न ग्रहहरू र सूर्य तपाईँको कर्कट राशिमा गोचर गरेका छन्। यस्तो परिवेश परिस्थितिमा तपाईँको दैनिक दिनचर्या, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, आफन्त, साथी सङ्गीहरू सबै क्षेत्रमा पर्ने शुभ अशुभको प्रभावको बारेमा सम्पूर्ण भविष्यवाणी, विभिन्न ग्रहको परिवर्तनका फलहरू, भाव तथा भविष्यहरूका फलहरू सम्पूर्ण मैले समेटेको छु। र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिन अनुरोध गर्दछु। आउनुहोस् सिंह राशिका बारेमा चर्चा गरौँ। सिंह राशिका व्यक्तिलाई सूर्य सङ्क्रान्ति तपाईँको पहिलो घरको मालिक भएर 12औं घरमा सूर्य सङ्क्रान्ति व्यवहारमा गएर मोक्ष भावमा गएर प्राप्ति भएको छ। यति बेला 2081 साल साउन 1 गतेबाट सूर्य तपाईँको 12औं घरमा मोक्ष भावमा गएर गोचर गर्नेछन् असार 1 गते, तपाईँको साउन 1 गतेबाट। सूर्यको यो गोचरले अनावश्यक उद्देश्यका थप यात्राहरूको सङ्केतको योग गरेको छ र पटक पटक विदेश यात्रा, ठाउँ स्थान परिवर्तनको उद्देश्यहरूलाई यसले सिर्जना गरेको छ। कुनै पनि उद्देश्यको लागि, कुनै पनि कामको लागि, कुनै पनि समयको लागि कुनै पनि अचानक यात्राको सिर्जना गरिदिन सक्छ। विदेश यात्राको लागि कस्तो होला भन्नुहुन्छ भने विदेश यात्रा सफल बन्न सक्ने योगहरू धेरै देखिएका छन्। यो समयमा ऊर्जालाई बर्बाद नगर्नुहोला, बललाई बर्बाद नगर्नुहोला, सही दिशामा सही तरिकाले अगाडि बढ्नु पर्ने समय आएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कामसँग सम्बन्धित धेरै यात्राहरू थुप्रै यो साउन महिनामा सिंह राशिले गर्नुपर्ने देखिन्छ सूर्यका कारणले। यो एउटा खुसीको खबर पनि हो, पोजिटिभ पनि हो, नराम्रो होइन। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा हामीले हेर्ने हो भने विभिन्न प्रतिद्वन्द्वीहरूबाट घाटा धम्कीको सामना चाहिँ अलिकति आउन सक्छ कि भन्ने कुराहरू छन्। आफ्ना कुराहरू गोपनीयता राखेर काम गर्नुपर्छ, आफ्नो कुरालाई प्राथमिकता दिनुपर्छ, अरूको कुरालाई त्यति ध्यान दिनु उचित हुने छैन। आफ्नो कार्य, आफ्नो काम, आफ्नो कर्मलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। आर्थिक मामिलामा देशभन्दा विदेशी व्यक्तिहरूसँग, विदेशी व्यापारसँग, विदेशी संस्थासँग, विदेश बसेर काम गर्नेहरूका लागि सिंह राशिका व्यक्तिलाई 2081 साल श्रावण महिनामा धेरै राम्रो देखाएको छ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। सम्बन्धको बारेमा कुरा गर्दा जीवनसाथीबाट अशान्तिको सामना चाहिँ अलिकति गर्नुपर्ने अवस्था देखिन्छ, किनकि सूर्यको गोचर तपाईँको जीवनबाट खुसीलाई कम गराउन सक्ने योगहरू देखिएका छन्। स्वास्थ्यको बारेमा कुरा गर्ने भने आँखाको समस्या, दुखाइ समस्याहरू, आँखा सम्बन्धी समस्याहरू, एलर्जीहरू, जलन हुने कार्यहरू अत्यधिक बढी देखिएका छन्। यसका कारणले अलिकति चिन्ताग्रस्त रहन सक्नुहुनेछ। र शनिबारको दिनमा गरिब दुखीहरूलाई भोजन गराइदिनाले र ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नाले दिन प्रतिदिन तपाईँको जीवनमा अत्याधिक सफलता र उन्नति प्रगति गरेर अगाडि बढ्न सक्नुहुन्छ। वहीँ अब हामीले सूर्य तपाईँको लागि सिंह राशिका व्यक्तित्वहरूलाई यो समयमा हामीले समग्रमा हेर्दाखेरि सूर्य प्रथम भावको मालिक भएर सूर्यको यो गोचर तपाईँको जीवनमा उन्नति, प्रगति र एकान्त विदेशी व्यक्तिसँग जोडिएर कार्यहरू गरेर विचारपूर्वक तपाईँले आफ्ना कार्यहरूलाई सम्पन्न गर्न सक्ने, सफल बनाउन सक्ने सूर्यको विराजमानले तपाईँको जीवनमा आउने भविष्यको लागि अद्भुत सफलता दिलाउने व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि आदि नोकरीका क्षेत्रबाट विदेशका सिलसिला, विदेशका यात्राहरू अत्यन्त सफल भएर जान सक्ने योगहरू पनि सिंह राशिका व्यक्तित्वहरूलाई अत्याधिक बढी देखिएका छन्। यो तपाईँको कुनै पनि कार्यहरू अधुरो रहने छैन, सफलता प्राप्ति हुनेछ, उन्नति हुनेछ। देश विदेशको भ्रमण गर्ने अवसरहरू पनि तपाईँले यही समयमा प्राप्ति गर्न सक्ने योगहरू धेरै बनेका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ। सोचेभन्दा धेरै राम्रो राम्रो प्रतिफल र परिणाम तपाईँका जीवनमा अवश्य नै आउन सक्ने योगहरू धेरै देखिएका छन्। खुसीहरूको कुनै पनि कमी कमजोरी देखिँदैन, जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धिहरू धेरै देखिएका छन्। यो समयमा तपाईँले जुनसुकै कार्य गर्नुहुन्छ, यो समय तपाईँले चाहिँ एउटा नयाँ प्रविधिद्वारा, नयाँ जीवनद्वारा तपाईँ अगाडि बढ्न सक्ने योगहरू पनि धेरै देखिएका छन्, जसका कारणले गर्दा 2081 साल साउन महिनाभरिको हामीले समग्रमा हेर्दाखेरि यहाँहरूलाई लाभहरू प्राप्ति हुने, सुख प्राप्ति हुने, खुसी प्राप्ति हुन सक्ने योगहरू प्रशस्त रूपमा देखिएका छन्। यो कारणले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तित्वहरूलाई अब वहीँ तपाईँको शनि बक्री रहनेछन्। बक्री भएर तपाईँको लागि सिंह राशिका व्यक्तिलाई सूर्य षष्ठेश र सप्तमेश, रोगेश र तपाईँको लागि सप्तमेश भएर गोचर गर्दाखेरि बक्री हुँदाखेरि कुम्भ राशिमा यहाँहरूले शनिको कारणले सिंह राशिका व्यक्तिलाई नयाँ साथी बनाउनमा ध्यान अलिकति केन्द्रित हुनेछ। नयाँ व्यक्तिसँग जोडिने यस समयमा तपाईँले राम्रो कामको सम्भावना त्यति उत्तम र त्यति महत्त्वपूर्ण त देखिँदैन। फेरि पनि केही बाधा अवरोधहरू, समस्याको सङ्कटको सामना गर्नुपर्ने हुन्छ। जागिर पेसामा कामको सिलसिलामा थुप्रै यात्राहरू तपाईँलाई गराइरहेको छ। यात्रा तपाईँको लागि मन नपर्न सक्छ, यात्रा सोचे जस्तो नहुन सक्छ। सिंह राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्दाखेरि जीवनमा केही उन्नति, प्रगति, केही देश विदेशका भ्रमण लगायत तपाईँका जीवनमा केही सफलताहरू दिलाउने योगहरू विशेष रूपमा देखिएका छन्। त्यो समयमा तपाईँले धेरै नै कार्यहरू गर्न सक्ने योगहरू धेरै देखिएका छन्। यसका कारणले जीवनमा केही प्रगतिको साथसाथ तपाईँ अगाडि बढ्न पनि सक्नुहुन्छ, जीवनमा केही राम्रो पनि गर्न सक्नुहुन्छ, जीवनमा केही धनको वृद्धि पनि हुन सक्छ। तपाईँको लागि बाधाहरू अवरोधहरू हटेर जानेछन्, सोचेका कामहरू सम्पन्न भएर जान सक्ने योगहरू धेरै देखिएका छन्, जसका कारणले गर्दा हामीले समग्रमा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो समयमा शनिको जुन गोचर छ त्यसबाट तपाईँहरू अलिकति केयर गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ साक्षात रूपमा देखिन्छ। वरना तपाईँको जीवनमा धेरै अप्ठ्यारा परिस्थितिहरू आदि पनि उत्पन्न हुन सक्ने योगहरू देखेका कारणले गर्दाखेरि यो समयमा जति पनि हुन्छ तपाईँले ध्यान दिएर अगाडि बढ्नुभयो भने जीवनको धेरै मार्गहरूमा तपाईँको उन्नति, प्रगति, सफलता अवश्य नै लेखिएको छ। र यस सम्बन्धीमा तपाईँको लागि कुनै पनि मानिसले स्वास्थ्यको दृष्टिकोणबाट अलिकति घुँडाको समस्या पर्न सक्छ। ओम भास्कराय नमःको मन्त्रको जप गर्नुपर्ने हुन्छ। अब बुध गएर तपाईँको पूर्ण रूपमा, मङ्गल गएर तपाईँको पूर्ण रूपमा यो वृष राशिमा गोचर गरेका छन्। सिंह राशिका व्यक्तिको भविष्यको बारेमा चर्चा गर्ने हो भने यो अवधि, यो समय तपाईँको लागि तपाईँको कर्मभावमा, दशम भावमा गएर गोचर गर्दाखेरि सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट, विभिन्न क्षेत्रबाट राम्रो लाभहरू, लाभदायकहरू, आर्मी, पुलिस, देशका प्रतिनिधि, जनताका प्रतिनिधि, देशको कुन जुनसुकै क्षेत्रमा उच्च पद प्रतिष्ठामा बसेर काम गर्नेहरू एउटा राम्रो अवसर मङ्गलले चाहिँ सिंह राशिलाई प्रदान गरेका छन्। घर, जग्गा, जमिन, सहस्त्र बल आदिसँग सम्बन्धित व्यक्तिहरूलाई सकारात्मक परिणाम देख्न पाउनुहुनेछ सिंह राशिका व्यक्तिले। तपाईँको आफ्नै यहाँ विशेष गरेर तपाईँको सिंह राशिका व्यक्तिलाई मङ्गल वृष राशिको घरमा गएर गोचर गर्दाखेरि अब सुखेशको मालिक, यसले चाहिँ जीवनमा सुधार, उन्नति, प्रगति, शारीरिक गतिविधिबाट भाग लिन सक्नुहुन्छ भन्ने कुराहरू मङ्गलले अद्भुत सिर्जना गरेका छन्। मङ्गलको यो गोचर आमासँगसँगको सम्बन्ध मिठासपूर्ण रहनेछ, प्रेम भाव रहनेछ, सहयोग प्राप्ति हुनेछ। शिक्षाको कुरा गर्दा सिंह राशिका व्यक्तिलाई पढाइ लेखाइमा अवधि तपाईँको बाधाहरू अलिकति आउन सक्ने देखिन्छन्। स्वास्थ्यमा, पढाइमा ध्यान दिनुपर्नेछ। अनावश्यक कुनै पनि कार्यमा समयलाई खर्च नगर्नुहोला। सिंह राशिका व्यक्तिहरूलाई मङ्गलको यो गोचर अनुकूल रहने भएका कारणले तपाईँले दाहिने हातमा तामाको चुराहरू लगाउनुहोला। दैनिक रूपमा हनुमानजीको ध्यान आराधना गर्नुहोला, यसले तपाईँलाई पोजिटिभ रिजल्टहरू दिनेछन्। अब बुध ग्रह गएर फेरि सिंह राशि तपाईँको लग्नमा गएर गोचर गर्नेछन् साउन महिनामा। यसले सिंह राशिका व्यक्तिलाई तपाईँको पहिलो घरमा गोचर गर्दाखेरि जीवनमा लाभ, उन्नति, प्रगति, पारिवारिक सदस्यबाट पूर्ण सहयोगहरू प्राप्त गर्न सक्ने, जागिर, पेसा, व्यापार, व्यवसायमा सन्तुष्टि, राम्रो प्रतिफल, नयाँ कामको प्रारम्भ, अवसरहरू प्राप्ति हुन सक्ने योगहरू छन्। व्यापार, व्यवसाय, outload, outsetting, outdoor, international, multinational, भरोस्टिया company, व्यापार, व्यवसाय, कल कारखानामा लाभ, अत्याधिक नाफा उठाउन सक्ने योगहरू पनि यहाँहरूका लागि निरन्तर बनेका छन्, जसका कारणले गर्दाखेरि 2081 साल श्रावण महिनामा यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने कुनै पनि क्षेत्रमा झुक्नुपर्ने कार्यहरू चाहिँ देखाउँदैन। पैसासँग सम्बन्धित पनि बचत गर्नमा र कमाई गर्नमा पनि सफलको योगहरू सिंह राशिलाई बनाएका छन् र सम्बन्धको पार्टनर बीचमा नजिक खुसी ल्याउने, नजिक जोडिने, छुट्टिएको सम्बन्धलाई जोड्ने आदि कार्यहरू कला, सङ्गीत, खेलकुद, सामाजिक क्षेत्रहरूबाट राम्रो योगहरू छ। स्वास्थ्यको विषयमा पनि राम्रो ऊर्जा, स्वास्थ्य प्राप्ति गर्न सक्ने, भित्री रोग प्रतिरोधको क्षमता कम भएर अगाडि बढ्न सक्ने योगहरू धेरै प्रशस्त जीवनमा ऊर्जाको योग छ। ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला सूर्यको, यसले चाहिँ तपाईँलाई राम्रो प्रतिफल परिणाम दिनेछन्। अब वहीँ अब सिंह राशिलाई शुक्र तपाईँको कर्कट राशिमा प्रवेश गरेका छन्। यो समय भनेको 12औं भावमा शुक्रको गोचरले गर्दाखेरि सिंह राशिका व्यक्तिलाई शुक्र गोचर गर्दाखेरि केही समस्याको सामना गर्नुपर्ने केही सङ्केत देखाएको छ शुक्रले। यस्तो अवस्थामा तपाईँको लागि शुक्रको यो राशि परिवर्तनले यस्ता परिवर्तनहरू तपाईँका लागि खासै अब कुनै पनि चिजलाई त्यति परिवर्तन राम्रो सुफलहरू शुक्रले प्रदान चाहिँ गरेको छैन। व्यापार व्यवसायमा घाटा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, प्रतिस्पर्धीहरूबाट कमजोरी अवस्थाहरू, यी विभिन्न कारणहरू आउन सक्छन्। आर्थिक कुरा गर्दा उतार चढावको सामना गर्नुपर्नेछ, त्यसमा बचत गर्नु पर्यो, ध्यान दिनु पर्यो। जीवनसाथीसँगको सम्बन्धमा आफूले अलिकति कायम राख्नु पर्यो, रिसमा आउनु भएन, बेचैनी, मन चञ्चल, एकदमै भ्रमित हुने, यी विभिन्न कारणहरू तपाईँका जीवनमा देखिन सक्छन्, जसका कारणले गर्दा धेरै बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटको सामना गर्नुपर्ने हुनसक्छ। जीवनसाथीसँगको सम्बन्धमा पनि तपाईँले होसियार हुनुपर्यो, बेचैनी एकदम मनमा जोखिम अवस्थालाई लिनु भएन। आर्थिक पक्षको कुरा गर्ने भने पनि यहाँहरूका लागि केही रोग प्रतिरोधको क्षमता, विभिन्न रोगहरू, एलर्जीहरू आउन सक्ने देखिन्छन्। आइतबारको दिनमा सूर्यको योग्य हवन गराउनुपर्छ सिंह राशिका व्यक्तिलाई। वहीँ अब शुक्र फेरि उदय हुनेछन् कर्कट राशिमा 12औं भावमा गएर सिंह राशिका व्यक्तिलाई। यो अवस्थामा सिंह राशिका व्यक्तिलाई 12औं भावमा उदित हुँदाखेरि यो समयमा चाहिँ तपाईँलाई खर्च, ठुल्ठुला बाहिरी बाधाहरू, अवरोधहरू, समस्याहरू, जीवनको त्यति सन्तुष्टि नदिने र केही महान मौकाहरू गुम्न सक्ने र जसले गर्दा विश्वास डगमगाउन सक्ने अप्ठ्यारो परिस्थितिहरू तपाईँका जीवनमा, व्यापारमा, व्यवसायमा, व्यापार व्यवसायको क्षेत्रबाट तपाईँलाई देखिएका छन्। पैसाको बलमा तपाईँको अधिक खर्च हुन सक्ने, हानि उठाउनु पर्ने, लाभको क्षेत्रमा हानि हुने, विश्व केही साथमा सङ्घर्ष, वाद विवादको योगहरू, तपाईँको खुसी कमी रहन सक्ने र तपाईँका बाहिरी घबराहटहरू, यी चिन्ताका विषयहरू धेरै रहेका छन्, जसका कारणले गर्दा त्यति पोजिटिभ, त्यति शुभ, त्यति राम्रो रिजल्टहरू नआउन पनि सक्छ। त्यसमा अलिकति धैर्य धारण गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि देखिएको छ। यसका तपाईँले विशेष ध्यान दिनु पर्यो, सोच्नु पर्यो, रिजल्टहरू राम्रो आओस् भन्नु पर्यो, किनकि आत्तिएर हतारिएर गरेका कार्यहरूमा, कर्महरूमा तपाईँको जीवनमा अत्याधिक असफलता ही असफलता प्राप्ति हुन सक्ने देखिएका छन्। सिंह राशिका व्यक्तिहरूलाई सोच विचार गरेको कार्यहरू सफल हुनेछ र आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। काम, कर्म, व्यापार, व्यवसायका क्षेत्रबाट तपाईँले सोच सम्झेर अगाडि बढ्नुभयो भने केही राम्रो प्रतिफल परिणामहरू जीवनमा उन्नति प्रगतिहरू हुन सक्ने योगहरू धेरै देखेका छन्। अब सिंह राशिका व्यक्तिलाई 2081 साल श्रावण महिनामा हामीले शुक्रले केही अशुभ फल दिने भएका कारणले शुक्रलाई त्यति पोजिटिभ नमानौँ। शुक्र उदय हुँदा र तपाईँको कर्कट राशिमा प्रवेश गर्दाखेरि धेरै नराम्रो फल दिने भएका कारणले तपाईँले शुक्रसँग सम्बन्धित स्वस्ति शान्तिहरू गर्ने, लक्ष्मीको पूजा गर्ने, ध्यान गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने, यसले जीवनमा केही राम्रो प्रतिफल र परिणामहरू तपाईँलाई दिन सक्छ। शनि वक्री हुँदा शनिको पनि अलिकति विधिपूर्वक मन्त्रहरू जप गराउने, यसले तपाईँलाई केही राम्रो प्रतिफल दिन सक्छ, नत्र जीवनमा धेरै कुराको समस्याको सामना जीवनमा गर्नुपर्ने हुन सक्छन् र यसलाई चाहिँ तपाईँले अलिकति विचार गरेर राम्रोसँग सोचेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल आउन सक्ला। र यसै गरी हामीले जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ, अझै पनि श्रावण महिनाको बारेमा कुरा गर्ने हो भने यो महिनाभरि तपाईँको ग्रह गोचरले स्वास्थ्यलाई सबै समग्रमा निचोडेर हेर्दाखेरि बलको वृद्धि चाहिँ गर्छ। जीवनमा शुक्रले परेशान गर्छ, केही ग्रहले शुभता फलको प्राप्ति गराउँछ भने केही कम पक्षहरू जुन छन्, जुन रोग बिमारबाट तपाईँलाई सकारात्मक वृद्धि गराउने, तपाईँका हितका लागि वृद्धि गराउने, बाधाहरू अवरोधबाट यी समस्याबाट तपाईँलाई केही राहत दिलाउने ग्रह जस्ता योगहरू भने देखिएका छन्। जीवनमा केही परिवर्तन हुन सक्ला, केही राम्रो हुन सक्ला, तपाईँले सोचेभन्दा राम्रो कुराहरू प्राप्ति गर्न सक्नुहुने देखिएका छन्। र यसमा व्यापार व्यवसायको क्षेत्रबाट तपाईँलाई नाफा दिलाउन सक्छ। धन सम्पत्तिको बारेमा कुरा गर्ने भने रोकिएको फसेको पैसाहरू बुद्धिमानपूर्वक तपाईँले हासिल गर्न सक्नुहुन्छ, त्यस्तो कुनै पनि त्यो गाह्रो देखिँदैन। राधेश्याम हर हर महादेव भन्दै भन्दै म विशेष गरेर अब अर्को राशिमा प्रवेश गर्नेछु, कन्या राशिलाई। कन्या राशिका व्यक्तित्व जति पनि हुनुहुन्छ।